हामी चाहिँ आज ठ्याक्कै साँगा डाँडामा छौँ। धनमाने सेउरेनी डाँडा देखिरहेको छ माथि हुस्से लागेकोतिर चाहिँ। अब हामी यसरी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। के भन्ने हो कि बोलौँ न। अब हामी यहाँ गुफामा पस्न लागेको। दीक्षा भन्ने बहिनी पनि फुत्त निस्किसकिन्। ल छिटो, उहाँ पनि सकुशल आइसक्नुभयो। पनि आउने जाँदैछु। छिर्छु कि यार, म त एकदम नौलो महसुस भयो। यहाँबाट चाहिँ माथिको डाँडाहरू देख्न सकिन्छ। यो बोटको नाम चाहिँ थाहा भएन, यसो अवलोकन गर्दैछौँ। यो चाहिँ टप डाँडाबाट चाहिँ यसरी देखिँदो रहेछ। सञ्जीव ब्रोको चाहिँ एकदम गफ चलिरहेको छ, दृश्य अवलोकन हुँदैछ।
अलिकति उता एउटा
तेह्रथुम अलिक देखिँदैन सर त्यो। अब बेघाहरुको ऐतिहासिक स्थलको मन्दिरतर्फ सर यसको अगाडि सिधा प्रवेशद्वार रहेको छ। ऐतिहासिक स्थल देवीथान यस्तो छ।
दसैँको हुन्छ नि।
यहाँबाट अलिअलि मध्य पहाडी लोकमार्ग। अब हामी बाइक लिएर चाहिँ फर्कन लागेको। फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। हामी चाहिँ आज ठ्याक्कै साँगा डाँडामा छौँ। ठ्याक्कै अहिलेको लगभग 2-2:30 बजिसकेको छ। हामी चाहिँ यसो रमिता हेर्न आज बिदाको दिन फुर्सदको समय भएर हामी यसो अवलोकन गर्दै हिँडिरहेको छौँ। अगाडि चाहिँ यसरी देख्न सकिन्छ, अलिक परतिर चाहिँ गुफाहरू ढुङ्गाहरू पनि देख्न सकिन्छ। र तलतिर चाहिँ सानो पोखरी पनि देख्न सकिन्छ। हाम्रो सरहरू, हाम्रो सञ्जीव ब्रो त्यस्तै आइरहेका छन् र हामी चाहिँ यसरी हेर्दै हिँडिरहेको छौँ। यो चाहिँ साँगा डाँडा हो। यहाँ चाहिँ पहिला चाहिँ सङ्कटकालमा चाहिँ माओवादीहरू बस्ने बङ्करहरू ठुलो ठुलो रहेको भन्ने कुरा पनि हामीले सुन्यौँ। यहाँ चाहिँ माओवादीहरू चाहिँ बस्थे अरे र अहिले चाहिँ छैन, यो सबै अहिले नाश भइसकेको छ। र हामी चाहिँ यो साँगा डाँडाको यो बाटो, यसको रिङ रोड जस्तो वरिपरि रहेछ बाटो, बाटै बाटो हामी हिँड्दैछौँ। र यहाँ चाहिँ यहाँको बोट बिरुवा पनि अलिक बेग्लै किसिमको देख्न पाइन्छ। माथिको डाँडा चाहिँ हाम्रो के पो भन्छ, सेउरेनी होइन, सेउरेनी डाँडै हो। धनमाने सेउरेनी डाँडा देखिरहेको छ माथि हुस्से लागेकोतिर चाहिँ। अनि त्यो पहिरो लडे जस्तो पुरा त्यो जस्तो देखिँदैछ, त्यो चाहिँ चिवा भन्ज्याङ जाने बाटो हो। त्यो माथि हुस्से लागेतिर चाहिँ चिवा भन्ज्याङ पर्छ। अहिले ठ्याक्कै हुस्सेले चाहिँ छेलिरहेछ। अनि हामी चाहिँ यहाँनिर घनश्याम सर र म चाहिँ सञ्जीव सर चाहिँ बिस्तारै बिस्तारै यसो अवलोकन हेर्दै यताउति हेर्दै हिँडिरहेको छौँ। र यो पनि एउटा पर्यटकीय स्थलै हो, एकदमै राम्रो छ आन्तरिक पर्यटनको लागि चाहिँ। यहाँनिर यहाँको बोट बिरुवा एकदमै राम्रो राम्रो देख्न सकिन्छ। यहाँ चाहिँ लालीगुराँसको बोटहरू साथसाथै यो धुप्पीको बोटहरू चाहिँ देख्न सकिन्छ। र यता तल चाहिँ पोखरी छ, यता डस्टबिन पनि राखिएको रहेछ। यता अब हामी यसरी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। यहाँ चाहिँ एकदमै यो लालीगुराँसको बोट पनि रहेछ। र अनि यता माथिबाट यो पोखरी पनि देख्न सकिन्छ। यो चाहिँ साँगा पोखरी हो। र यता हाम्रो सरहरूले चाहिँ एकदमै फोटो खिचिरहनु भएको छ आफ्नो फोनबाट। च्याङ थापुदेखि पारीको डाँडा कुन पो सञ्जीव ब्रो?
यो सिमरजङ हो पारीको।
पारीको समरजङ, यता चाहिँ समरजङ, यता समरजङ रहेछ।
एक राते।
एक राते यता अरे, एक राते दुई रातेहरू सबै होला त्यतै। र
चामलिङको डाँडा के के भन्छ।
एकदमै रमणीय खालको देख्न सकिन्छ होइन सञ्जीव ब्रो?
के भन्ने हो कि बोलौँ न। यो साँगा डाँडाको बारेमा केही यसो 2 4 5वटा कतिवटा हुन्छ विशेषता भनिदिनु पर्यो। उहाँ चाहिँ स्थानीय वासी भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ धेरै कुरो थाहा छ कि भनेर मैले रिक्वेस्ट गरेँ। त्यस्तो खासै केही छैन अरे। यस्तोलाई ठ्याक्कै के पो भन्छ प्रकाश सर? र यहाँ चाहिँ यस्तो यो ढुङ्गा मिलाउने गरिँदो रहेछ।
होइन, ओडार चाहिँ खोइ कहाँ हो?
ओडार मासतिर हो सर,
ए ऊ यहाँ मास्लोमा पो त साँच्ची।
माथिल्लोमा चाहिँ ओडार। अब हामी ओडारतिर जाँदैछौँ। यहाँ चाहिँ अब एकदमै बेघाहरूको सङ्ग्रहालयदेखि यहाँनिर मन्दिर समेत रहेको छ। र यहाँ चाहिँ हामी गुफा देख्न सक्छौँ।
नमस्ते नमस्ते नमस्ते।
अब यो गुफामा चाहिँ हामी माथिबाट पस्छौँ होला होइन, टक्कसँगले। अब हामी यहाँ गुफामा पस्न लागेको। तलबाट माथि, यो तलबाट माथि चाहिँ जान सकिने हो कि होइन, तर आमा पुरै अँध्यारो देखिँदो रहेछ। यो माथिबाट चाहिँ सजिलो हुने रहेछ क्या अरे, तलतिर भन्दा पनि होइन। अब यहाँ चाहिँ पालै पिलो जाने है।
कहिले गाडी धेरै पो हिँड्छ,
हाम्रो सञ्जीव ब्रो अगाडि गइसकेका छन्।
चिल्लो छ त।
त्यहाँ बिचमा पुगेर यता र उता चाहिँ हुन पाइँदैन है फेरि, यी सुरुमै अहिले नै
छिर्नै सकिँदैन क्या।
हेरौँ सेरौँ टसवाला टस। यहाँबाट पसेको चाहिँ माथि निस्किन सकिन्छ। यता माथि निस्किँदैछन्। यहाँ अहिले चाहिँ दिपिका चाहिँ निस्किसक्यो। खै सञ्जीव ब्रोहरू, खै सञ्जीवहरू? यहाँ दिपिका चाहिँ निस्किसके, अर्को फुच्ची पनि निक्लिसक्यो यहाँनिर। आउँछ आउँछ, एकदम दामी आइरहेको छ। खै टस पाल्दैन। अब म यता सिधै ठाडै पस्नु पर्दो रहेछ त हौ। उसको नाम चाहिँ के हो नि, के हो नाम? इच्छा भन्ने बहिनी पनि फुत्त निस्किसकिन्। खै अब अर्को कसको पालो हो?
सुहाना बेगाजीको
अब सुहानाको पालो आयो। तर यो त पुरै ठाडो रहेछ नि त यहाँ त नि। अटेरिका। तर दुइटा खुट्टा यताउति सार्दै भने सकिने रहेछ। छिटो यहाँ पालै पिलो है, मैले यो हानिदिइरहेको छु भिडियो।
टेक्ने त जतापट्टि जताततै म कति नै जानु।
ए
प्लिज मलाई तार्नु।
तान्नु पर्दैन, अब तान्नु पर्दैन, नतान्न, निस्किहाल्नु।
होइन हेर नि डर।
ल छिटो, कसको पालो आयो?
अनि भनिसक्यो मान्छे
ल अब हाम्रो सञ्जीव ब्रोको पालो आयो।
यहाँ त अनि सुराले चेत्ने जस्तो त अनि
अब सुराल पनि लागेको थियो क्या भित्र। अब आयो हाम्रो क्यापटपीवाला सरको पालो। सास फेर्न त बिर्सेन नि।
फर्काइदिउँ न, उहाँले गर्नु हुँदैछ क्या।
तिम्रो गएर आएको मान्छे
हुन्छ।
छोटो छोटो।
एकछिन
ए यता अहिले मात्र गरिदिँदैछ। अघि उताबाट। ए।
ल धन्यवाद छ, उहाँ पनि सकुशल आइसक्नुभयो। अब पालो को कसो? प्रकाश सरको र मेरो पालो आयो।
म चाहिँ सल्युट गरेँ।
हामी पनि आउने। ल म भित्र पस्दैछु। भित्र चाहिँ अलिक अँध्यारो रहेछ, टर्च बालेर जानुपर्ने रहेछ। अब यता बिस्तारै बिस्तारै आउनु पऱ्यो, पछाडि म देखाउँलाई। यहाँ भाइ र म चाहिँ जाँदैछु। छिर्छु कि यार म त, डेन्जर छ त नि, कहाँ कहाँ हुन्छ है फेरि।
पुग्दै हुनुहुन्छ हौ खोइ?
आइपुग्यो त। खै हाम्रो सञ्जीव ब्रो, त्यो टच भएको यो चाहिँ फोन कसको? सञ्जीव ब्रोको नि।
यता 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 पनि हेर्दै आउनु।
बोल्दै अनुसार तपाईँको ब्लग
हेलो हेलो हेलो, आइपुग्यो है तलबाट पसेर माथि झ्याप्पसँगले आयो।
आइपुग्यो।
एकदम नौलो महसुस भयो।
औ झन्डै।
उता।
हामी यो गुफादेखि मासतिर रहेको ढुङ्गामा जाँदैछौँ। यहाँ के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदैछु। र बाटो चाहिँ यस्तो रहेछ। आज मौसम अलिक क्लियर भएको भए चाहिँ दृश्यहरूको वरिपरिको दृश्यहरू चाहिँ डाँडाहरू काँडाहरू चाहिँ राम्रो देख्न सकिन्थ्यो। यताबाट चाहिँ माथिको डाँडाहरू देख्न सकिन्छ। यो चाहिँ च्याङथापुदेखि माथि यो एउटा खोला रहेको छ, त्यो खोला चाहिँ यता माथिबाट आउँदो रहेछ। र यतापट्टिको यो गाउँ देखिएको चाहिँ समर्जङ। यहाँ ठ्याक्कै यो बोटको नाम चाहिँ थाहा भएन, जस फुलफुले रहेको रहेछ यो बोट चाहिँ। हामी चाहिँ यो गुफाको माथिल्लो टप यो ढुङ्गामा चाहिँ चढेका छौँ र यहाँबाट चाहिँ हाम्रो वरिपरिको दृश्यहरू चाहिँ हामी यसो अवलोकन गर्दैछौँ र यस्तो देख्न सकिन्छ। माथि माथि चिवा भन्ज्याङको डाँडा चाहिँ देख्न सकिन्छ, तर कुहिरोले एकदमै ढाकेको छ।
कुहिरोले
र यो पारीको गाउँलाई के भनिन्छ अरे सञ्जीव ब्रो?
यो ठ्याक्कै यो छ नि डाँडा, यो यसलाई सिधा छैन, यो चामलिङ डाँडा होइन, पल्लो उयो हो पेरेङ्गे,
डाँडा, सिधा डाँडा, चामलिङ डाँडा अरे, पेरेङ्गे, त्यसपछि बिरुवा, यता परतिरको चाहिँ बिरुवा, कोप्चे,
परतिर बिरुवा, उता कोप्चे, ठिङ्गेपुर,
टोपीले गर्दा अनुहार चाहिँ
ठिङ्गेपुर पनि देखिँदैछ, नामरेक, अलिक छेलिँदो रहेछ।
नामरेक, सेरेजा हुँदै उठ्दै हो, त्यहाँदेखि उयो भइहाल्छ साथी।
अह, यहाँ चाहिँ दामी रहेछ नि त, यहाँबाट त दामी देखिँदो रहेछ नि त यस्तो वरिपरि। यहाँबाट चाहिँ यो टप, यो चाहिँ टप डाँडाबाट चाहिँ यसरी देखिँदो रहेछ त्यो परको भवन। त्यो भवन चाहिँ अब त्यहाँनिर सायद सङ्ग्रहालय अथवा त्यहाँ चाहिँ अब टावर पनि हुनसक्छ। यहाँ चाहिँ यसरी देखिँदैछ तलको पोखरी। हामी आएको चाहिँ यसो यसै हो, उहाँ परसम्म चाहिँ बाटो अलिअलि देखिँदैछ। त्यसपछि सबै बोट बिरुवाले छेलिएको छ माथिबाट हेर्दाखेरि चाहिँ। र यसरी दृश्य यहाँबाट चाहिँ अब अलिक मौसम खुल्ने हो भने चाहिँ अलिकति आकाश चाहिँ अलिक खुल्ला हुने हो भने चाहिँ राम्रो दृश्य देखिने रहेछ यहाँबाट चाहिँ वरिपरिको दृश्यहरू चाहिँ। र यो चाहिँ टप, यो ढुङ्गाको माथि टपमा बसेका छौँ हामी। यता हाम्रो भाइ एकदमै गलेर थकित भएर बसिरहेको छ भाइ। यता हाम्रो घनश्याम सर र सञ्जीव ब्रोको चाहिँ एकदम गफ चलिरहेको छ। यहाँबाट चाहिँ हाम्रो दृश्य अवलोकन हुँदैछ वारिपारी ताप्लेजुङ 5 थरको कुन कुन ठाउँ हो भनेर हामी
यो कुहिरोले छेलेको छ कि सर? न यो सिनामदेखि उतापट्टि ठ्याक्कै देखिन्छ ठाउँ मजाले
ए हो,
यहाँ गफ पनि गर्दैछौँ।
क्लियर खुलेको बेलामा।
अनि त्यो उता त उयो होइन तेह्रथुम,
ऊ अलिकति पल्लो छेउमा अलिकति ऊ त्यहाँ एउटा चोसोमा कुनामा अलिक च्यास्स देखिँदैछ ठाउँ अलिकति।
तेह्रथुम अलिक देखिँदैन सर, त्यो त्यसले बादलले होला हौ।
यतापट्टि हो तेह्र,
त्यो ठुलो डाँडा छ नि
यता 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 यो साइडमा यतापट्टि अलिकति पल्लो कुनाको पहाड देखिँदैछ, त्योदेखि उतापट्टि क्लियर खुलेको बेलामा देखिन्छ, अलिअलि अलिअलि देखिन्छ।
है। ल ठिक छ। यो बाटो कि यो बाटो, यो कि यो,
यता भएर मन्दिर यता।
यता जान्छौँ, यता दाहिनेतिर जान्छौँ हामी। मजा आइरहेको छैन सञ्जीव ब्रो?
यस
एकचोटि हुटिङ लगाइदिउ न त। गर। 1 2 3
अनि
गर्छ नि।
चिकन
म पछि यहाँ पनि एउटा सानो पोखरी रहेछ।
मुर्गा
यो पोखरीको नाम पनि के हो?
यो हिले
हिले पोखरी अरे। बाटो आयो, अब बाटोदेखि चाहिँ हामी टक्क अब बेघाहरुको ऐतिहासिक स्थलको एकदमै महत्त्वपूर्ण स्थान मन्दिरतर्फ। मन्दिर भन्छ कि यसलाई देवी थान भन्छ?
यसलाई खै के हो, मन्दिर होला हौ,
मन्दिर भन्छ।
घन्टी थुपारेको छ भने मन्दिर होला कि के हो? कुलदेवी थान कि के भन्दै थियो अस्ति भुवानी होला होला।
यो देवी थान, यो चाहिँ बेघाहरुको देवी थान हो।
ए देवी
अब यो देवी थानतर्फ हामी यसो अवलोकन गर्न जाँदैछौँ। यो चाहिँ ठक्क अलिकति डाँडामा रहेछ र यसको अगाडि सिधा प्रवेशद्वार रहेको छ, त्यहाँ देखिँदैछ। यो चाहिँ बेघाहरुको ऐतिहासिक स्थल देवी थान रहेको छ। यहाँभित्र चाहिँ यस्तो छ।
घन्टी ठोक्ने
घन्टी कहाँ छ घन्टी ठोक्नलाई त? अब यो घन्टी पनि यसरी बजाउनु पर्छ अरे। घन्टी पनि दह्रो बजाइयो। कसले बजाउने अब घन्टी? र यसको वरिपरि हामी हेर्दै हिँड्दैछौँ। बजा भाइ बजा। यता सञ्जीव ब्रोको पछि पछि म हिँडिरहेको छु। यहाँ चाहिँ यस्तो रहेछ।
देवस्थान। यो ठाउँ एकदम ठिक छ, एकदम पिसफुल छ एकदमै। यहाँनिर एकदमै माइन्ड नै एकदम आनन्द हुन्छ यहाँनिर। यस्तो छ। यहाँ चाहिँ कहिले यो यहाँ चाहिँ पूजाआजा चाहिँ कहिले गरिन्छ?
यो त्यही त्यो निशानको टाइम हुँदैन, दसैँको हुन्छ नि मार काट्ने।
ए मार हान्ने दिन भनेपछि अस्ति सक्यो यहाँनिर ठुलो पूजा थियो।
ए दसैँकोमा त्यतिखेर जस्तो लाग्यो।
ए ओके, हामी यो
खुकुरीसँग बुढाले नाच्दै गरेको त्यतिखेरलाई विचारमा।
ए भनेपछि त्यो मार हान्ने दिन चाहिँ खुकुरीसहित
हुँदैन है,
यहाँ छन् अरे। अब हामी के हो त्यो स्कुलमा झर्छौँ, त्यहाँ झर्छौँ।
अब हामी लागौँ होला हौ गन्तव्य स्थल।
अनि अब पर पनि दामी छ अरे। खेल मैदान जाउँ न त ल एकचोटि।
जाउँ यति यसै यसै निस्क्यौँ न त ल।
हुन्छ। नेपालको झन्डा पनि छ, यताबाट यसरी देख्न सकिन्छ। र यहाँ चाहिँ स्कुल पनि देख्न सकिन्छ। खै ज्याकेट चाहिँ कहाँ छोड्यो सञ्जीव ब्रो? ए पछि पछि हाम्रो सरहरू आउँदै हुनुहुन्छ। यहाँबाट अलिअलि परपट्टिको पारिपट्टिको डाँडा देखिँदैछ माथि। हाम्रो वासस्थान चाहिँ त्यतै हो, हाम्रो स्कुल त्यतै छ, हामी बस्ने रुमहरू पनि त्यतै हो। यहाँबाट देखिँदो रहेछ अलिअलि। र यो चाहिँ साँगाको स्कुल हो, यो चाहिँ 5सम्म होला सायद यो स्कुल। पछाडिको ब्याकग्राउन्डहरू
स्टेजमा थाहा भयो भने यही हो।
र यसरी यहाँ स्कुलहरू पनि देख्न सकिन्छ। स्कुलहरू यसरी देख्न सकिन्छ होइन। मजा अस्ति त गेम हेर्न यहाँबाट त मजा आउँछ होला होइन माथिबाट हेर्न चाहिँ। सागा पोखरी। अब चाहिँ हामी बाइक भएतर्फ जाँदैछौँ र आजको घुमघाम पनि रमाइलो नै भयो। बाइक लिएर तल झर्छौँ हामी। यो बाटो चाहिँ ठ्याक्कै चिवा भन्ज्याङ जाने बाटो हो, मध्य पहाडी लोकमार्ग। ठ्याक्कै यो नेपाल र सिक्किमको बोर्डर पुर्याउने बाटो हो यो। बाइक भएतर्फ हाम्रो बाइक चाहिँ यहाँ राखिरहेको छौँ। अब चाहिँ हामी घुमिसक्यौँ। अब हामी बाइक लिएर चाहिँ जान लागेको, फर्कन लागेको।